नमस्कार दर्शकबिन, म तपाईहरुको साथी रामजी लम्साल। यतिखेर मसँग हुनुहुन्छ अत्यन्तै विशिष्ट व्यक्तित्व र समग्र जिरी नगरपालिकाभित्रका समसामयिक विषयवस्तु र जिरी नगरपालिकामा के छ त, अर्थात् हामी यति बेला झन्डै तपाईलाई जानकारी गराउँदै गर्दा बागमती प्रदेशको दोलखा जिल्लामा छौँ। दोलखा जिल्लाका अत्यन्तै रमणीय धार्मिक पर्यटकीय क्षेत्र, कला संस्कृति र त्यहाँका धेरै समसामयिक विषयवस्तुसँग केही छलफल गरिरहेका छौँ। आज दोस्रो दिन हामी दोलखा जिल्लाको यो रमणीय स्थलमा छौँ र म विशेष गरी जहाँ हामी बास बस्यौँ हिजो साँझ, त्यो साँझ बास बस्दै गर्दाको अवस्थामा त्यहाँका के छन् त दोलखा जिल्लाभित्र अर्थात् जिरी नगरपालिकाभित्र के छ त्यस्तो खालको चाहिँ सम्भावना र सम्भावनासँग जोडिएका केही कुराकानीलाई लिएर हामी एकजना अत्यन्तै आफैमा पनि एकदम मेहनती जिम्मेवारी व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। जिरी होटेलका प्रोप्राइटर हुनुहुन्छ आदरणीय दाजु ध्वजबहादुर जिलजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिकै छु सर।
तपाईँको यो मैले जस्तै तपाईँको जिरी, हामी यो जिरी नगरपालिकाभित्र आउँदै गर्दा धेरै कुराहरू यहाँको चाहिँ नि अर्गानिक जिरी बनाउने भन्ने खालको पनि यहाँहरूको चाहिँ यहाँको स्थानीय सरकारको एउटा नीति रहेको छ भन्ने सुनेका छौँ। के छ यस्तो जिरीभित्र अलिकति तपाईँ पनि यहीँकै स्थानीय भएको हुँदा के छ त खास जिरीलाई चिनाउने यस्तो खालको के छ त्यो अलिकति भन्नु।
जिरीलाई चिनाउने सिजन अनुसारको हुन्छ सर। अब यतिखेर चाहिँ जिरीको आलु एकदम काठमाडौँमा एकदम फेमस थियो, बट्टाबाट लगि नै राखेको छ।
हजुर
लगभग अब यो चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसक्यो।
हजुर
अब योभन्दा पछि अब लगतै लगभग कार्तिकको केही महिनादेखि चाहिँ किबीको सिजन सुरु हुन्छ। किबी पनि काठमाडौँमा राम्रो बिक्री हुन्छ।
हजुर हजुर
यहाँबाट चाहिँ अब ट्रकमा अथवा बसतिर राम्रै गइराखेको छ सर।
हजुर।
अब अरू त यहाँको भन्ने अब त्यो बाहिर निकासी हुने चाहिँ त्यो आलु र किबी हो सर अहिले।
आलु र किबी एउटा यहाँको चाहिँ स्थानीय उत्पादन हैन, कृषिको क्षेत्रमा एउटा चाहिँ अहम भूमिका र यहाँका नागरिकहरूलाई आगामी भविष्यमा चाहिँ केही गरेर खान सकिने अर्थात् योबाट जीविकोपार्जन गर्न सकिने भन्ने चाहिँ जिरीको एउटा पहिलो आधार पनि हो कृषिको क्षेत्रमा।
हजुर,
अब म तपाईँसँग के सोच्दैछु भने तपाईँ विगत कति वर्षदेखि यो होटल व्यवसायलाई सञ्चालन गर्दै हुनुहुन्छ?
मैले होटल व्यवसाय सुरु गरेको चाहिँ सर 73 सालदेखि हो।
हजुर
योभन्दा अगाडि चाहिँ मेरो आफ्नै इलेक्ट्रोनिक्स पसल थियो। म पहिला पहिला ट्रेनिङ पनि दिन्थेँ।
हजुर।
अब अहिले चाहिँ उमेरले गर्दाखेरि अलिकति ट्रेनिङ दिन रिपेयर गर्न चाहिँ म अलिकति अप्ठ्यारो हुँदो।
इलेक्ट्रोनिक पसलको पनि नाम चाहिँ यसो भनिदिनु होला ठ्याक्कै तपाईँको होटलको विषय पनि।
जिरेल रेडियो मर्मत जरन प्रशिक्षण केन्द्र भनेर छ दर्ता चाहिँ, तर पसलको नाम त डिबी इलेक्ट्रोनिक्स भनेर राखेको थियो।
हजुर चाहिँ राखिएको छ।
हजुर,
र तपाईँको होटलमा पनि हामीले हिजो बास बसै गर्दा धेरै राम्रा परिकारहरू खुवाउनु भयो हामीलाई। यहाँको स्थानीय तपाईँका जस्तै बाहिरबाट आउने पर्यटकहरू अर्थात् बाहिरबाट आउने आम नागरिकहरूलाई चाहिँ के कस्तो सेवा सुविधा छ तपाईँको यहाँ बस्नको लागि र तपाईँको होटलमा के कुराहरू अर्गानिक खान पाइन्छ त्यो कुरा पनि आज यसै कार्यक्रम मार्फत भनिदिनु न।
यो सिजन अनुसार सर यहाँ प्रायः सबै अर्गानिक नै हुन्छ। चामल बाहेकको चाहिँ अब हाम्रो तरकारीको आइटमहरू सबै अर्गानिक नै हुन्छ।
अर्गानिक नै हुन्छ।
अब तपाईँको सिजन अनुसार चाहिँ अब इस्कुसको मुन्टा, फर्सीको मुन्टाहरू, जस्तै यहीँको लोकल आलु, जस्तै यहीँको लोकल सिमीहरू, लोकल काउलीहरू, बन्दहरू सिजन अनुसार।
हजुर।
अब कुनै बेला चाहिँ नआउँदा लगभग यो चैतको सिजनतिर चाहिँ काठमाडौँकै तरकारीहरू खानुपर्ने हुन्छ। अरू बेला प्रायः यहाँकै लोकल हुन्छ सर।
कति वर्ष उमेर कति भयो हजुरको?
मेरो उमेर त म 25 सालको हो सर।
25 सालको भनेपछि झन्डा झन्डै तपाईँको 55 वर्षको हुनुभयो। अब जिरी नगरपालिकामा धेरै अर्थात् यो कति नम्बर वडा पर्यो?
यो 5 नम्बर सर।
5 नम्बर वडामा यो कुन जातिहरूको बसोबास धेरै छ? अब योमा पनि अलिकति कमसेकम पनि तपाईँको धेरै जसो यहाँको जिरेलहरूको उद्गम थलो नै हो यो होइन? कति कुन कुन जातिहरूको धेरै बसोबास छ यहाँ?
बजारमा चाहिँ सबै जातिहरू मिक्स छ सर।
हजुर
गाउँमा चाहिँ लगभग 60-70% जिरेलै छ सर।
जिरेल।
5मा पनि 4मा पनि।
ए
4मा चाहिँ सबभन्दा जिरेल धेर भएको सर। 4 र साबीको जिरी वडा नम्बर 3 होला सर।
अब यो जस्तै जिरी नगरपालिकाभित्र अर्थात् यो चाहिँ नि तपाईँको जुन छ नि वार्ड नम्बर 6 अर्थात् तपाईँको वडा यो ठाउँमा चाहिँ नगरले अब अलिकति विकासको लागि कस्तो खालको भूमिका अर्थात् कृषि क्षेत्र अन्य क्षेत्रमा चाहिँ कस्तो खालको भूमिका खेल्दै गए यहाँका नागरिकहरूलाई सहज हुन्थ्यो भन्ने लाग्छ हजुरलाई?
अब सर अलिकति म व्यापारिक भएको हिसाबले व्यापारको क्षेत्रमा पनि बोल्छु अलिकति।
हजुर
के हो भने अब व्यापारिक हिसाबमा चाहिँ अब यहाँको अलिकति राम्रो हुनको लागि पर्यटनहरू भित्र्याउनको लागि चाहिँ अब विभिन्न अवलोकन गर्ने ठाउँहरूलाई प्रमोट गर्नु पर्यो। त्यस्तो अवसरहरू धेरै छ, ठाउँहरू धेरै छ, अलिकति हुन सकेका छैन।
हजुर
अनि जस्तै तपाईँको यो जिरी 5 र 4 कै टपमा चाहिँ एउटा चेर्दोङ डाँडा छ सर, त्यो चाहिँ लगभग हाइट नि 13,000 फिटको उचाइमा पर्छ होला। मलाई 13,000 हो कि 29,000, 13,000 त यहीँ पो होला, 29,000को फिटमा पर्छ होला। त्यसलाई चाहिँ अलिकति यहाँ माथि क्याङ्से भन्ने ठाउँसम्म चाहिँ बाटो जान्छ सर।
हजुर
त्यहाँदेखि माथि चाहिँ लगभग 2-2.5 घन्टा नै हिँड्नुपर्ने छ।
हजुर
त्यो ठाउँसम्म चाहिँ बाटो गइदियो भने यहाँको पर्यटनको लागि चाहिँ एकदमै राम्रो हुन्थ्यो, बजारको लागि चाहिँ।
हजुर
अब तपाईँको कृषिको कुरा गर्नु पर्दाखेरि यहाँ चाहिँ के भयो भने अब अहिले आएर अलिअलि किबी छ सर, अनि आलु त भइगयो। अब यो चाहिँ निकै वर्ष अगाडिदेखि नै बाहिर नै निर्यात हुने प्रशस्त हुने ठाउँ हो।
हजुर
अब त्यसरी नै तपाईँको सम्भावनाहरू यहाँ कोदो धेरै हुन्छ सर। अब कोदोलाई पनि अहिले चाहिँ विभिन्न ठाउँहरूमा यसको चाहिँ माग भइराखेको छ, यसको चाहिँ प्रचार प्रसार भइराखेको छ।
माग बढिरहेको छ।
अब यो कोदोलाई नै अलिकति चाहिँ अब यहाँ कृषि फर्महरू, कृषि अफिसहरू नै भएको हिसाबले यसलाई अलिकति अलि व्यावसायिक हिसाबले अथवा अलिकति उत्पादन बेसी हुने हिसाबले चाहिँ अनुसन्धानहरू भइदियो भने यहाँको कृषकहरूलाई धेरै राम्रो हुन्थ्यो।
मलहरू बिउ बिजनहरूलाई त्यसलाई चाहिँ अलिकति त्यो प्राथमिकता कृषिमा चाहिँ सरकारले धेरै ध्यान दियोस् भन्ने चाहिँ हजुरहरूको चाहना, एकदम चाहना।
मल बिउ बिजन, हजुर हजुर हजुर, त्यो भयो भने राम्रो हो सर। हजुर,
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी आजको यो शुभ बिहानीसँगै हामी होटल जिरीमा बसोबास गऱ्यौँ र त्यहीँकै प्रोप्राइटर आदरणीय दाजुसँग केही भलाकुसारी गरेका थियौँ। समग्र जिरी आफैमा पनि एउटा सुन्दर पर्यटकीय क्षेत्र, धेरै कुराको सम्भावना बोकेको ठाउँ हो र यसलाई नेपाल सरकारले पनि सकेसम्म कृषि उत्पादनदेखि लिएर पर्यटनका कुराहरूलाई धेरै अलिकति हुन सक्ने र सम्भावनाका कुराहरूलाई पहिलो प्राथमिकतामा राखोस् भन्दै विशेष आज यो समय हामीलाई बिहान बिहान नै उठेर समय दिनुहुने आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आफ्नो आफन्त इष्टमित्र लगायतलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैलाई चाहिँ अब जिरी घुम्न आउनुहोस्, जिरी रमणीय ठाउँ छ, अर्गानिक खानाहरू खान पाइन्छ, बस्नको लागि
होटेलमा पनि ट्याक्क बस्नको लागि बास राम्रो छ होइन?
राम्रो छ। तपाईँको यहाँको हावा पनि धेरै राम्रो छ, सबैजना आइदिनु होला। धन्यवाद।
हामीले त बस्यौँ, रमाइलो गऱ्यौँ, मिठो खाना खुवाउनु भयो, एकदमै स्वादिष्ट खाना खुवाउनु भयो। तपाईँहरू पनि यदि जिरी आउँदै हुनुहुन्छ भने होटल जिरीलाई नभुल्नुहोस्। अत्यन्तै रमणीय, अत्यन्तै सुन्दर शान्त वातावरणमा बनेको होटल छ र आएर मनोरञ्जन गर्नु, मिठो मिठा प्रकारहरू खानुहोस् भन्दै अहिलेलाई भने कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।